अच्युतजी, यो जोखिम अथवा यो सङ्कटपूर्ण अवस्थामा जाँदै गर्दाखेरि पनि मलाई शङ्का लाग्छ यो संवाद कसले कति महत्त्वका साथ सुन्लान्। तपाईँ एउटा विज्ञ, काठमाडौँ विश्वविद्यालयको रजिस्ट्रार हुनुहुन्छ, काठमाडौँ विश्वविद्यालयको अर्थशास्त्री हुनुहुन्छ, हरेक हप्ता नीतिगत तहमा सशक्त कलम चलाउनुहुन्छ, प्रधानमन्त्रीसँग भेट भइरह होला, राजनीतिज्ञहरूसँग भेट भइरह होला, यो कुरा उठ्छ, यो कुराप्रति चेत छ, यो कुराप्रति गाम्भीर्यता पाउनुहुन्छ नेपाली पोलिटिसियनसँग? राजनीति अलावा आर्थिक कुरा, अर्थतन्त्रका कुरामा कति सचेत छन् हाम्रो नेतृत्व त?
छैनन्। त्यसमा मलाई भन्न कुनै असजिलो छैन। मैले अस्ति प्रधानमन्त्रीकै उपस्थितिमा के भने भने गणतन्त्र आएपछि 15 वर्षमा 17वटा सरकार फेरिएछन्, त्यति नै एउटा चोटि अर्थमन्त्री फेरिएछन्, 11 पटक चाहिँ अर्थतन्त्रबारे सामान्य ज्ञान पनि नभएको, कहिले अर्थशास्त्र नपढेको, कुनै शिक्षा पनि नलिएको, यो ऊ नाम भन्नु परेन, लगेर राखिदिनु भयो उहाँहरूले। भनेपछि अब यो चाहिँ नि यो अर्थतन्त्र विकसित भएन भनेर कारण खोज्न कहाँ जानुहुन्छ भनेर मैले प्रधानमन्त्री पनि त्यतिखेरको अर्थमन्त्री पनि दुईजना भाठा भने उहाँहरू बडो राम्ररी हो कि नराम्ररी हाँसिदिनु भयो भनेपछि त्यो कुरा उडाइयो भन्ने मैले बुझेँ। तर त्यही पनि मैले भन्न छोडेको छैन। तपाईँले भने जस्तो आर्टिकलमा, सोमा कतिजना भन्छन् यति कडा भन्छस् तेरो जागिर त भोलि धरापमा पर्ला भन्दा, ठिकै छ, मैले भएकै कुरा भनेर धरापमा परेँ ठिकै छ। तर जहाँसम्म समस्याको मूल जरो, समस्या हुनु ठुलो कुरा होइन। अहिले हाम्रो बाह्य अवस्था, युक्रेनको वारदेखि हाम्रो आन्तरिक व्यवस्थापन हुन नसकेर समस्याहरू हुनु समस्या ठुलो कुरा होइन। तर जब तपाईँ समस्यालाई नीति निर्माणको तहमा संवाद गराउन नसकेर, उहाँ नीति निर्माणको तहमा जहाँनिर समस्या छ त्यसलाई बुझाउन नसकेर समस्या समाधानको बाटोमा उन्मुख गराउन सक्नुहुन्न। मैले जुन अघि इङ्गित गरेको हो सबभन्दा ठुलो चुनौती त्यो हो। अब तपाईँले भनेको कुरामा चाहिँ के हो भने अज्ञानी हुनु र ज्ञानी बेइमान हुनु दुइटै कुरा राज्यका लागि ठुलो ठुलो घातक कुरा हो। सबै कुरा डिग्री छ, फलानु युनिभर्सिटीको डिग्री छ, पदमा बसुन्जेलसम्म सबैतिर रोजै रोज फलेको छ, निस्केको बाहिरपट्टि रोज एउटा पनि छैन, काँडै काँडा छ भन्ने विद्वानहरू र त्यो कुरालाई नीतिगत रूपमा कहाँ अल्पकालीन, मध्यकालीन, दीर्घकालीन जुन जुन समस्याहरू छन् त्यसलाई त्यसै गरी सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ नि अन्डरस्ट्यान्डिङ नहुँदाखेरि त्यो ग्याप चाहिँ अहिलेसम्म ब्रिज गर्न सकिएको छैन, सुनाउन सकिएको छैन।
हुन्छ, होइन, अझ।